यो सरकार भनेको भ्रष्टाचारीहरूको सरकार हो, दलाल पुँजीपतिहरूको सरकार हो, भूमाफियाहरूको सरकार हो। यो सरकारले यो भ्रष्टाचारीहरूको फाइल खोल्नको सट्टा आज लुकाइरहेको छ। हजारौँ लाखौँ युवाहरू विदेश पलायन भएको छ। त्यहाँबाट आएको रेमिटेन्सले आज यो नेताहरू आफ्नो उपचार गरिरहेको छ, आज आफ्नो कार्यकर्ता पालिरहेको छ। त्यसको विरुद्धमा खबरदारी गर्नको लागि यो हामीले आन्दोलन निरन्तर अगाडि बढाइरहेका छौँ। प्रचण्डले 18 महिना सरकार चलाउँदा आज यो नेपाली जनताले गर्व गर्ने अवस्था थियो। धेरै भ्रष्टाचारीको फाइलहरू खोलिएको थिए, भ्रष्टाचारीहरूलाई तपाईँको जेलमा कोचेको थियो। चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो ललिता निवास प्रकरण होस्, चाहे त्यो यो गिरिबन्धु प्रकरणको पनि फाइल खोल्दै थियो, टिकापुर जग्गा प्रकरणको फाइल पनि खोल्दै थियो। त्यो खोल्ने डरले चाहिँ तपाईँको यो सरकार परिवर्तन भएको छ। त्यो कारणले यो सरकारको विकल्प आज नेपाली जनताले खोजिरहेछ। फेरि प्रचण्ड नेतृत्वको सरकारलाई स्थापना गरेर फेरि सुशासन कायम गर्ने नेपाली जनताको चाहना छ। त्यही नेपाली जनताको चाहना पुरा गर्नलाई यो आन्दोलन हामी निरन्तर प्रतिपक्षमा बस्दा पनि रचनात्मक ढङ्गले आज नेपाली जनताको हक सुनिश्चित गर्नको लागि, आज जनताको मागलाई सम्बोधन गर्नका लागि हामी जनताको आवाज उठाइरहेका छौँ। यो प्रतिपक्षमा बस्न नसके होइन कि यो जनताको आवाज उठाइरहेका छौँ। आफै अनुभूत गरिरहेका छन्। तपाईँहरूले नि, तपाईँ मिडियाकर्मीहरूले पनि बुझ्नु पऱ्यो क्या, आज हिजो 18 महिनाको सरकार हुँदाखेरि हामी नेपाली जनताले गर्व गर्ने ठाउँ थियो। आज यो सरकार कहाँ गएर सुतिरहेछ? आज यो तपाईँको सुशासनको कुरा, भ्रष्टाचारको कुरा, आज हजारौँ लाखौँ युवाहरू विदेश पलायन भइरहेछ। तपाईँको चाहिँ गाउँमा गयो भने खेतबारी बाँझै छ। आज बिचौलियाहरूले चाहिँ तपाईँको विषादी तरकारीहरू ल्याएर चाहिँ आज नेपाली जनतालाई खुवाइरहेछ, विभिन्न रोगको शिकार बनाइरहेको छ। त्यसकारणले आज यो सरकारको विकल्प नेपाली जनताले आवश्यक महसुस गरिरहेको छ। त्यो कारणले हामी आन्दोलनलाई निरन्तर अगाडि बढाउँछौँ। यो बिचौलियाहरूबाट चलेको, यो भ्रष्टाचारीहरूको इन्ट्रेस्टमा चलेको, यो दलाल पुँजीपतिहरूको इन्ट्रेस्टमा चलेको सरकारलाई नेपाली जनताले यसको विकल्प खोजिरहेको छ। सुशासनको कामहरू अगाडि बढिरहेको थियो, तर आज त्यो काम भइरहेको छैन। आज भ्रष्टाचारीहरूको संरक्षण गरिरहेछ, भ्रष्टाचारीको फाइलहरू लुकाइरहेछ, मिटर ब्याजीहरूको चाहिँ तपाईँको ऐन बने पनि त्यसको कार्यान्वयन भइरहेको छैन, सहकारी पीडितहरूको समस्या हल भइरहेको छैन। त्यस कारणले हामी सडकमा आन्दोलित छौँ र यो निरन्तर अगाडि बढ्छ र यो सरकारको हामी, यो भ्रष्टाचारी सरकारको चाहिँ हामी विकल्प खोजीमा।
नेपाली जनताहरू खाडीमा चाहिँ जानु परिरहेको छ युवाहरू र नेपालमै बस्नेहरूको लागि यति जीवन चाहिँ दयनीय अवस्था छ महँगी बढेर। र हरेक सरकार आउँदाखेरि यो सरकारमा तपाईँहरू चाहिँ यो सडक आन्दोलन गर्ने मात्रै काम तपाईँहरूको हो कि यसको कुनै निष्कर्ष टुङ्गिने हो?
आज तपाईँको नेपालको बजेटको 80% रेमिटेन्सबाट चाहिँ बनिरहेछ। त्यो रेमिटेन्स उत्पादनशील क्षेत्रमा लगानी भएको छैन, तपाईँको रोजगार सिर्जना गर्ने क्षेत्रमा लगानी भइरहेछ। त्यो चाहिँ सबै यो सरकारले चाहिँ तपाईँ के गरिरहेछ भने आफ्नो कार्यकर्ता पाल्न नै आफ्नो उपचार गर्ने, महँगा महँगा गाडी चढ्ने।
यो आफ्नो सरकार नआएपछि गरिहाल्नु पर्ने, सडकमा आइहाल्नु पर्ने हो।
हाम्रो सरकारले यो तपाईँको चाहिँ युवाहरूलाई कसरी स्थापित गर्ने, हिजो तपाईँको
तपाईँको सरकारले कतिवटा युवाहरूले चाहिँ रोजगारी पाए, स्वरोजगार कति विदेशमा जाने युवाहरूलाई रोक्यो त?
होइन, हामी त्यो युवाहरूलाई स्थापित गर्ने केमा अगाडि बढिरहेको थियो हाम्रो सरकार। पहिलो भ्रष्टाचारीलाई कारवाही गर्ने, यो देशमा भ्रष्टाचारीलाई मुख्य समस्या भने भ्रष्टाचारी समस्या हो, त्यसलाई हल गरेर हामी चाहिँ समाजवादी अर्थव्यवस्था,
तपाईँ सरकारमा बसेर आउनुभएको भएपछि किन भ्रष्टाचार अन्त्य हुन सकेन त? किन हुन सकेन? त्यति बेला समय थियो नि।
त्यो तपाईँको छोटो समयमा हुँदैन, त्यो तपाईँको त्यो अन्त्य गर्ने क्रममा चाहिँ तपाईँको भ्रष्टाचारी यो जुन ठुला दलहरू छ त्यसले चाहिँ तपाईँको यो भ्रष्टाचारीलाई कारवाही भएर जनताको हितमा काम गर्न।
यदि जनताको हितमा काम गर्थ्यो भने त तपाईँले चाहिँ दुई तिहाईको संसदमा तपाईँसँग हुन्थ्यो नि त, किन भएन? तपाईँले गर्न नसकेर त होला नि।
हेर्नुहोस्, तपाईँको संसदीय व्यवस्थामा तपाईँलाई थाहा छ, यहाँ चाहिँ तपाईँको भ्रष्टाचारीहरूको चाहिँ बढी संसद सङ्ख्या भएको हुँदाखेरि यो तपाईँको हामी अल्पमतमा पऱ्यौँ।
तपाईँहरूले जनतालाई किन बुझाउन सक्नु भएको छैन यो कुरा?
यो कुरा तपाईँको संसदीय व्यवस्थामा यो अलि अप्ठ्यारो छ। त्यस कारणले हामीले यो आन्दोलन जनतालाई त सचेत गराउने आन्दोलन हो, जनतालाई आन्दोलित गर्ने आन्दोलन यो सफल हुन्छ,
सम्भव छैन भने यो आन्दोलन पनि असम्भव त होला नि। यो कुरै सार्थक अर्थ छैन नि। यदि सचेत यतिले पुग्छ त?
पुग्छ। हामी देशव्यापी अब सबै सातै प्रदेशमा यो आन्दोलन हुन्छ।
यसको उद्देश्य के छ?
यसको उद्देश्य भनेको समाजवादी अर्थव्यवस्था स्थापना गर्ने, भ्रष्टाचारीहरूको कारवाही गर्ने, यो तपाईँको भ्रष्टाचारीहरूको इन्ट्रेस्टमा यो सरकार चलिरहेछ, यो तपाईँ दलाल पुँजीपतिहरूको इन्ट्रेस्टमा यो सरकार चलिरहेछ, यो तस्करीहरूको इन्ट्रेस्टमा यो देश चलिरहेछ। यो यसबाट हामी मुक्ति चाहन्छौँ।
यति हो भने देशमा चाहिँ स्वरोजगारको अवस्था हुन्छ, आर्थिक अवस्था वृद्धि हुन्छ, आर्थिक जिडिपी नेपालको यति बेला।
यो बन्छ। मुख्य समस्या यही हो, यो मुख्य समस्या यही हो। आर्थिक वृद्धि सबै तपाईँको अहिले के छ भने भ्रष्टाचारीहरूले आफ्नो घरमा पैसा लुकाइरहेछ बनेको छ। त्यसमा आबद्ध सम्बद्ध युवाहरूको यो आन्दोलन हो। यो सरकार भनेको भ्रष्टाचारीहरूको सरकार हो, दलाल पुँजीपतिहरूको सरकार हो, भूमाफियाहरूको सरकार हो। यो सरकारले यो भ्रष्टाचारीहरूको फाइल खोल्नको सट्टा आज लुकाइराखेको छ। आज हजारौँ लाखौँ युवाहरू विदेश पलायन भएको छ। त्यहाँबाट आएको रेमिटेन्सले आज यो नेताहरू आफ्नो उपचार गरिरहेको छ, आज आफ्नो कार्यकर्ता पालिरहेको छ। त्यसको विरुद्धमा खबरदारी गर्नको लागि यो हामीले आन्दोलन निरन्तर अगाडि बढाइरहेका छौँ।
यो आन्दोलनपछि चाहिँ यी समस्याहरू समाधान हुन्छ।
समस्या हल हुन्छ। हामीले यो सरकारको विकल्प खोजिरहेका छौँ।
यो आन्दोलनपछि चाहिँ सरकारको विकल्प खोजिन्छ, यो सरकार ढल्छ, सबै अहिले जति तपाईँहरूले समस्या देख्नु भएको छ ती सबै समस्याहरू समाधान।
हिजो तपाईँको प्रचण्डले 18 महिना सरकार चलाउँदा आज यो नेपाली जनताले गर्व गर्ने अवस्था थियो। धेरै भ्रष्टाचारीको फाइलहरू खोलिएको थिए, धेरै भ्रष्टाचारीहरूलाई तपाईँको जेलमा कोचेको थियो। चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो ललिता निवास प्रकरण होस्, चाहे त्यो यो गिरिबन्धु प्रकरणको पनि फाइल खोल्दै थियो, टिकापुर जग्गा प्रकरणको फाइल पनि खोल्दै थियो। त्यो खोल्ने डरले चाहिँ तपाईँको यो सरकार परिवर्तन भएको छ। त्यो कारणले यो सरकारको विकल्प आज नेपाली जनताले खोजिरहेछ। फेरि प्रचण्ड नेतृत्वको सरकारलाई स्थापना गरेर फेरि सुशासन कायम गर्ने नेपाली जनताको चाहना छ। त्यही नेपाली जनताको चाहना पुरा गर्नलाई यो आन्दोलन हामी निरन्तर अगाडि बढाइरहेका छौँ।
नेकपा माओवादी केन्द्र चाहिँ प्रतिपक्षमा बस्नै नसक्ने हो।
प्रतिपक्षमा बस्दा पनि रचनात्मक ढङ्गले आज नेपाली जनताको हक सुनिश्चित गर्नको लागि, आज जनताको मागलाई सम्बोधन गर्नको लागि हामी जनताको आवाज उठाइरहेका छौँ। यो प्रतिपक्षमा बस्न नसके होइन कि यो जनताको आवाज उठाइरहेका छौँ हामी।
तपाईँहरू सडक आन्दोलनमा आउनु भएको छ, जनताको समस्या हामी भन्छौँ, जनताको समस्या उकल्छौँ भनेर यहाँ आउनुभएको छ, सडकमा उत्रिनु भएको छ। तर तपाईँहरू सडकमा उत्रिनु भएको छ, फेरि भनी चाहिँ के राख्नु भएको छ भने चाहिँ यो देशमा फेरि यो सरकार ढलेर चाहिँ प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुपर्छ, त्यसपछि चाहिँ सबै समस्या समाधान हुन्छ।
त्यो हुन्छ।
तपाईँहरूको आन्दोलनको त्यो प्रतिपक्षमा आएको तपाईँहरू 4-5 महिना भयो, 4-5 महिनामै फेरि तपाईँहरू सत्तामा जान प्रयास गरिराख्नु भएको छ। यसरी निरन्तर सरकार ढालिराख्ने, सरकार परिवर्तन गरिराख्ने, यसरी समस्या समाधान।
हेर्नु न, आज नेपाली जनताले चाहिँ तपाईँ आफै अनुभूत गरिरहेका छन्। तपाईँहरूले नि, तपाईँ मिडियाकर्मीहरूले पनि बुझ्नु पऱ्यो क्या। आज हिजो 18 महिनाको सरकार हुँदाखेरि हामी नेपाली जनताले गर्व गर्ने ठाउँ थियो। आज यो सरकार कहाँ गएर सुतिरहेछ? आज यो तपाईँको सुशासनको कुरा, भ्रष्टाचारको कुरा, आज हजारौँ लाखौँ युवाहरू विदेश पलायन भइरहेछ। तपाईँको चाहिँ गाउँमा गयो भने खेतबारी बाँझै छ। आज बिचौलियाहरूले चाहिँ तपाईँको विषादी तरकारीहरू ल्याएर चाहिँ आज नेपाली जनतालाई खुवाइरहेछ, विभिन्न रोगको शिकार बनाइरहेको छ। त्यस कारणले आज यो सरकारको विकल्प नेपाली जनताले आवश्यक महसुस गरिरहेको छ। त्यो कारणले हामी आन्दोलनलाई निरन्तर अगाडि बढाउँछौँ। यो बिचौलियाहरूबाट चलेको, यो भ्रष्टाचारीहरूको इन्ट्रेस्टमा चलेको, यो दलाल पुँजीपतिहरूको इन्ट्रेस्टमा चलेको सरकारलाई नेपाली जनताले यसको विकल्प खोजिरहेछ।
जस्तै अहिले माओवादी चाहिँ सरकारबाट बाहिर आइसक्यो भनेपछि अनि माओवादीले चाहिँ जहिले पनि प्रतिपक्षको विरोधमा आन्दोलन गरिरहेको हुन्छ, रोडमा सडकमा उत्रिन्छ, राम्रा काम जतिको आफूले गरेको भन्ने एउटा भाष्य नै एउटा टिप्पणी पनि बाहिर आम जनताको मुखबाट सुन्न पाइन्छ। यो विषयमा चाहिँ तपाईँको के छ?
यो जनताले यो महसुस गरिरहेछ।
स्पष्ट पारिदिनु।
हिजो प्रचण्ड सरकार हुँदाखेरि जुन तपाईँको विकास निर्माणको काम, सुशासनको कामहरू अगाडि बढिरहेको थियो, तर आज त्यो काम भइरहेको छैन।
ए के भयो बन्द?
आज भ्रष्टाचारीहरूको संरक्षण गरिरहेछ, भ्रष्टाचारीको फाइलहरू लुकाइरहेछ, मिटर ब्याजीहरूको चाहिँ तपाईँको ऐन बने पनि त्यसको कार्यान्वयन भइरहेको छ, सहकारी पीडितहरूको समस्या हल भइरहेको छैन।
तपाईँ खाने हो?
त्यस कारणले हामी
आफै आउँछ चल्यो अनि एकछिनमा बन्द।
सडकमा आन्दोलित छौँ र यो निरन्तर अगाडि बढ्छ र यो सरकारको हामी, यो भ्रष्टाचारी सरकारको चाहिँ हामी विकल्पको खोजीमा।
हस्, धन्यवाद।
नेपाली जनताहरू खाडीमा चाहिँ जानु परिरहेको छ युवाहरू, र नेपालमै बस्नेहरूको लागि यति जीवन चाहिँ दयनीय अवस्था छ महँगी बढेर। र हरेक सरकार आउँदाखेरि यो सरकारमा तपाईँहरू चाहिँ यो सडक आन्दोलन गर्ने मात्रै काम तपाईँहरूको हो कि यसको कुनै निष्कर्ष टुङ्गिने हो?
आज तपाईँको नेपालको बजेटको 80% रेमिटेन्सबाट चाहिँ बनिरहेछ। त्यो रेमिटेन्स उत्पादनशील क्षेत्रमा लगानी भएको छैन, तपाईँको रोजगार सिर्जना गर्ने क्षेत्रमा लगानी भइरहेछ। त्यो चाहिँ सबै यो सरकारले चाहिँ तपाईँ के गरिरहेछ भने आफ्नो कार्यकर्ता पाल्न नै आफ्नो उपचार गर्ने, महँगा महँगा गाडी चढ्ने।
यो आफ्नो सरकार नआएपछि गरिहाल्नु पर्ने, सडकमा आइहाल्नु पर्ने हो।
हाम्रो सरकारले यो तपाईँको चाहिँ युवाहरूलाई कसरी स्थापित गर्ने, हिजो तपाईँको
तपाईँको सरकारले कतिवटा युवाहरूले चाहिँ रोजगारी पाए, स्वरोजगार कति विदेशमा जाने युवाहरूलाई रोक्यो त?
होइन, हामी त्यो युवाहरूलाई स्थापित गर्ने केमा अगाडि बढिरहेको थियौँ। हाम्रो सरकार पहिला भ्रष्टाचारीलाई कारवाही गर्ने, यो देशमा भ्रष्टाचारीलाई मुख्य समस्या भने भ्रष्टाचारी समस्या हो, त्यसलाई हल गरेर हामी चाहिँ समाजवादी अर्थव्यवस्था,
तपाईँ सरकारमा बसेर आउनुभएको भएपछि किन भ्रष्टाचार अन्त्य हुन सकेन त? किन हुन सकेन? त्यति बेला समय थियो नि।
त्यो तपाईँको छोटो समयमा हुँदैन, त्यो तपाईँको त्यो अन्त्य गर्ने क्रममा चाहिँ तपाईँको भ्रष्टाचारी यो जुन ठुला दलहरू छ त्यसले चाहिँ तपाईँको यो भ्रष्टाचारीलाई कारवाही भएर जनताको हितमा काम गर्न।
यदि जनताको हितमा काम गर्थ्यो भने त तपाईँले चाहिँ दुई तिहाईको संसदमा तपाईँसँग हुन्थ्यो नि त, किन भएन? तपाईँले गर्न नसकेर त होला नि।
हेर्नुहोस्, तपाईँको संसदीय व्यवस्थामा तपाईँलाई थाहा छ, यहाँ चाहिँ तपाईँको भ्रष्टाचारीहरूको चाहिँ बढी संसद सङ्ख्या भएको हुँदाखेरि यो तपाईँको हामी अल्पमतमा पऱ्यौँ।
तपाईँहरूले जनतालाई किन बुझाउन सक्नु भएको छैन यो कुरा?
यो कुरा तपाईँको संसदीय व्यवस्थामा यो अलि अप्ठ्यारो छ, त्यस कारणले हामीले यो आन्दोलन जनतालाई त सचेत गराउने आन्दोलन हो, जनतालाई आन्दोलित गर्ने आन्दोलन, यो सफल हुन्छ,
सम्भव छैन भने यो आन्दोलन पनि असम्भव त होला नि, यो कुरै सार्थक अर्थ छैन नि। यदि सचेत यतिले पुग्छ त?
पुग्छ। हामी देशव्यापी अब सबै सातै प्रदेशमा यो आन्दोलन हुन्छ।
यसको उद्देश्य के छ?
यसको उद्देश्य भनेको समाजवादी अर्थव्यवस्था स्थापना गर्ने, भ्रष्टाचारीहरूको कारवाही गर्ने। यो तपाईँको भ्रष्टाचारीहरूको इन्ट्रेस्टमा यो सरकार चलिरहेछ, यो तपाईँ दलाल पुँजीपतिहरूको इन्ट्रेस्टमा यो सरकार चलिरहेछ, यो तस्करीहरूको इन्ट्रेस्टमा यो देश चलिरहेछ। यो यसबाट हामी मुक्ति चाहन्छौँ।
यति हो भने देशमा चाहिँ स्वरोजगारको अवस्था हुन्छ, आर्थिक अवस्था वृद्धि हुन्छ, आर्थिक जिडिपी नेपालको यति बेला।
यो बन्छ। मुख्य समस्या यही हो, यो मुख्य समस्या यही हो। आर्थिक वृद्धि सबै तपाईँको अहिले के छ भने भ्रष्टाचारीहरूले आफ्नो घरमा पैसा लुकाइरहेछ, त्यो कारणले तपाईँको आज।
हस् हस् हस्, धन्यवाद।
Thank you.